हेलो, सम्पूर्णलाई नमस्कार। मेरो नाम बसन्त जोशी। आज हामीलाई चाहिँ स्टार प्रा.लि.ले एसईका विद्यार्थीहरूलाई मध्यनजर गर्दै मोडेल सेट हामीलाई चाहिँ स्पोन्सर गर्नुभएको थियो र स्टार प्रा.लि.ले स्पोन्सर गरेका मोडेल सेटहरू हामीले बाजुरा जिल्लाको दुईटा नगरपालिकामा, एउटा बुढीगङ्गा र एउटा बडीमालिका नगरपालिकाका बडीमालिकाको मालिका र क्रिएटर जोन एकाडेमीमा र बुढीगङ्गाको त्रिशक्ति र सिँगाडा माविमा हामीले कक्षा 10 का विद्यार्थीहरूलाई चाहिँ मोडेल सेट वितरण गरेका छौँ। उक्त मोडेल सेट स्पोन्सर गर्ने स्टार प्रा.लि धनगढीलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँले एसईका विद्यार्थीहरूलाई मध्यनजर गर्दै एसईका मोडेल सेटहरू वितरण गरिदिनु भयो। हाम्रो स्टार प्रा.लि.मा चाहिँ विभिन्न किसिमका कक्षाहरू हुन्छन्, जस्तै एसईका ट्युसन क्लासहरू भयो, ग्रेड वृद्धिका क्लासहरू भयो, त्यसै गरी कम्प्युटर कक्षाहरू भयो, खरिदार सुब्बाका तयारी कक्षाहरू, शिक्षक लोकसेवा आयोगका तयारी कक्षाहरू, त्यस्तै पुलिस, आर्मी, सशस्त्रका तयारी कक्षाहरू, साथसाथै जस्तै भाषातर्फ विदेश जानका लागि भाषातर्फ चाहिँ कोरियन, जापानिज भाषाहरू तयारी कक्षाहरू पनि हुन्छ र दक्ष तथा अनुभवी प्रशिक्षकहरूबाट चाहिँ प्रशिक्षण गराइन्छ। तपाईँहरू सम्पूर्णले एकचोटि स्टारलाई चाहिँ आफ्नो सेवा गर्ने मौका दिनुहोला। यदि तपाईँहरू चाहिँ इच्छुक हुनुहुन्छ भने, तपाईँहरूले लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने, तपाईँको एसई दिँदै हुनुहुन्छ भने, या ग्रेड वृद्धि गर्दै हुनुहुन्छ भने, या तपाईँहरू पुलिस, आर्मी, सशस्त्रको तयारी गर्दै हुनुहुन्छ भने, तपाईँहरू जसले पनि जुनसुकै कुराको तयारी गर्दै हुनुहुन्छ, स्टार प्रा.लि.मा जानुहोला। तपाईँहरूलाई विशेष छुटसहित एकदमै राम्रो, एकदमै दक्ष तथा अनुभवी प्रशिक्षकहरूबाट चाहिँ प्रशिक्षण गराइन्छ। स्टारलाई चाहिँ एकचोटि सेवा गर्ने मौका दिनुहोला भन्न चाहन्छु। एकदमै विशेष विगत 15 वर्षदेखि लामो अनुभव बोकेको दक्ष तथा अनुभवी प्रशिक्षकहरूबाट प्रशिक्षण गराइने, कक्षा कोठाको एकदमै राम्रो व्यवस्थापन भएको स्टार प्रा.लि.लाई चाहिँ तपाईँहरूले सम्झनुहोला र विशेष धन्यवाद छ जे होस् एसईका विद्यार्थीहरूका लागि चाहिँ तपाईँहरूले मोडेल सेट उपलब्ध गराइदिनु भयो, त्यसको लागि चाहिँ स्टार प्रा.लि.लाई धेरै धेरै धन्यवाद। मेरो नाम चाहिँ बसन्त जोशी, मेरो घर बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 हो। म चाहिँ यो स्टारको चाहिँ के भन्छ यो तपाईँहरूलाई चाहिँ मोडेल सेट छ हाम्रो। तपाईँहरूको यो चाहिँ यो स्टार प्रा.लि.को प्रचार प्रसारको लागि हो भनौँ। यो चाहिँ तपाईँहरूले फ्रीमा हुने हो। अनि तपाईँहरूले चाहिँ त्यहाँ जानुभयो भने जस्तै एउटा यो कार्ड छ हामीसँग, अनि यो लगेर तपाईँहरूले त्यहाँ जानुभयो भने तपाईँहरूलाई चाहिँ 25% छुट हुन्छ। अब तपाईँहरू एसई दिँदै हुनुहुन्छ होइन, तपाईँहरू चाहिँ अब ब्रिज कोर्सहरू यताउति तपाईँहरू अब लोकसेवा क्लासहरूको लागि चाहिँ त्यहाँ हुन्छ। अनि यो कार्ड लगेर तपाईँहरू जानुभयो भने 25% छुट हुन्छ त्यहाँ। अनि यो कार्ड तपाईँहरू एउटा एउटा कार्ड एउटा एउटा कार्ड आफूसँग राख्दै गर्नु है, पास गर्दै गरेर। अनि यसमा चाहिँ नि नाम, फोन नम्बर र मोबाइल फोन नम्बर लेख्नु है। यसमा यो चाहिँ मलाई रिटर्न गर्नु, यो दिनु पर्दैन, यो तपाईँहरूसँग राख्नु होला है त।
अनि किताबहरू चाहिँ आफूले एकाउनु गरिदिँदै गर्नु।
अनि यो पनि एउटा एउटा तपाईँहरू एउटा एउटा आफूसँग राख्दै पछाडि सराउँदै गर्नु होला है त।
प्रत्येक एकजना एउटा कपी लिने होला है। हेलो सरहरू,
यो चाहिँ मलाई रिटर्न गर्नु होला, यो कार्ड चाहिँ रिटर्न गर्नु परेन।
अहिले रोक्नु त्यति पुग्छ, यहीँ दिइदिउँ न।
त्यसमा स्टुडेन्ट भइसकेपछि स्टुडेन्टको लागि ठुलो पहिरन भनेको एउटा के हो थाहा छ? डिसिप्लिन, अनुशासित। अनि हामी भनेको विद्यालयको कक्षा कोठाभित्र सिक्दै गर्दा हामीले डिसिप्लिनको घरमा बन्धनमा पारेन परेन भने हामी विद्यार्थी हो त होइन। अनि आज हामीले गएर हाम्रो आनी बानी व्यवहारहरू आचरणहरू कुनै कुराहरू सुधार भएनन् भन्यो भने हामीले पढेको कुनै अर्थ रहन्छ त? रहँदैन नि। हो, त्यो कुराले गर्दा हामी विद्यालयमा जुन चाहिँ गर्दा म पनि तपाईँहरू जस्तै स्टुडेन्ट, हामी तपाईँ जस्तै हाम्रो उमेर छेक्दै छेक्दै हामी पनि यही अवस्थाबाट पार गरेर आएका हौँ क्या है। एउटा कुरा के हो भने डिसिप्लिनमा बस्ने हामीहरूप्रति पनि हाम्रा बाबाआमाहरूका ठुला सपनाहरू छन्, छन् कि छैनन्? छन् कि छैनन्? अनि विद्यालयमा आउँदै गर्दा विद्यालय आफ्नो जिम्मेवारी पुरा गरेन, आफ्नो परिभाषित अध्ययन गरेन भने त्यो विद्यार्थीको औचित्य रहँदैन। आउँदै गरेको अब चैत 7 गते तिमीहरूको चैत 7 गते हो कि चैत 7 गते होइन?
7 गते छ सर।
चैत 7 गते तिमीहरूको एसई भनेको इक्जाम आउँदैछ हाम्रो।
तपाईँहरूका लागि एउटा मोडेल सेटहरू छ। अनि ल यो मोडेल सेटहरू यता है त, यता यो मैले तपाईँ
हेलो, यसो यसो सर यसरी बाँड्नु न, एकजनामा टिप्दै बाँड्दै गर्दा हुन्छ।
आफू गर्दै गर है त।
होला नगर्नु है नानी बाबाहरू। त्यहाँ यहाँ हेर्दाखेरि चाहिँ हेर्नु त क्वेसनहरू कस्ता छन्, क्वेसनहरू एन्सर क्वेसनहरू
यो बहिनी यो सबै कलेक्सन गरेर अहिले रिटर्न गर्नुपर्छ है त। धेरै भयो भने पछाडि ढुक्दै गर,
यहीँ बाँडिसकेका हौँ।
यो पछाडि पछाडि दिँदै गर है त, पछाडि पछाडि दिँदै गर है त। हजुर त्यो सबै कलेक्सन गर त।
प्रत्येक एकजनाले एउटा कपी है
यो पनि पम्पलेटहरू पनि यसो
दिनु, त्यो पनि किताबहरू दिनु।
यो है त, यो कार्ड छ तपाईँहरूलाई, यो कार्ड चाहिँ तपाईँहरू आफूसँग राख्नु होला। यो चेक जस्तोवाला चाहिँ सबै कलेक्सन गरेर हामीलाई रिटर्न दिइदिनु होला। त्यो बुक र यो कार्ड तपाईँहरू आफूसँग राख्नु होला। यदि तपाईँहरू यो एसई दिएर तपाईँहरू जस्तै तपाईँहरू त अब के भन्छन्, कोही स्टाफ नर्स पढ्नुहुन्छ होला, कोही एचएस एमए ल्याब जे पनि पढ्नुहुन्छ होला नि त। अनि त्यसको लागि तपाईँहरूले इन्ट्रान्स दिनुपर्ने हुन्छ, स्कलरसिपमा दिनुहुन्छ होला, इन्ट्रान्सको तयारी गर्नुपर्ने हुन्छ नि त। त्यही भएर स्टारमा तपाईँहरूका लागि इन्ट्रान्स तयारी कक्षाहरू हुन्छन्। अनि तपाईँहरूका जस्तै विषय लाग्यो भने ग्रेड तिनीहरूका लागि पनि तयारी कक्षाहरू हुन्छ। अनि यदि यो कार्ड तपाईँहरू त्यहाँ लगेर जानुभयो भने तपाईँहरूलाई चाहिँ 25% छुट हुन्छ। त्यही भएर यो कार्ड म तपाईँहरू सबैलाई दिन्छु, यो कार्ड राखिराख्नु होला। अनि यो कार्ड तपाईँहरूले राख्नुभयो भने तपाईँहरूलाई त्यहाँ जानु भने 25% छुट हुन्छ। अनि मेरो नाम बसन्त जोशी हो। यदि मेरो नाम लगेर तपाईँहरू त्यहाँ जानुभयो भने तपाईँहरूलाई 50% छुट हुन्छ। त्यही भएर यो कार्ड राखिराख्नु होला। तपाईँहरू त्यहाँ जानुभयो भने स्टारमा तपाईँहरू इन्ट्रान्सको लागि तयारी कक्षा गर्न तपाईँहरू त्यहाँ जानुभयो भने यो पनि लगेर जानु होला।
सेभ राख्नु होला त्यो।
अनि मेरो नाम पनि लग्नु होला। मेरो नाम लगेर तपाईँहरूलाई त्यहाँ विशेष छुट हुन्छ है त, डिस्काउन्ट हुन्छ। म सबैलाई यो दिन्छु, यो तपाईँहरूसँग राख्नु होला, त्यो चेकवाला हामीलाई दिनु होला है त। चेक सबै कलेक्सन गरेर यसो बाँड्न पनि हेल्प गरिदिनु त भाइ। यो साइडमा बाँडिदियो भाइ, यो आफूसँग राख तिमी।
3 मिनटमा ठिक छ नि होइन? 3 मिनटमा बनाए भइगयो नि।
यो बेन्चमा कति 4 जना, यो आफूसँग राखिराख्नु है त।
प्रत्येकजनाले एक लिने, यसलाई सेभ राख्नु है।
3 4 5 1 2 3। बहिनीहरूलाई भयो सबैलाई राख्नु भाइ। नै छ त नै त्यो केही फरक परेन। अनि यो वाला पनि सबैलाई दिदिउँ नि त,
त्यो पनि बाँडो है।
यो वाला पनि लिएर है त। यो तिमीहरू आफूसँग राखिराख्नु, यदि तिमीहरू त्यहाँ गयौ भने यो देखायो भने तिमीहरूलाई विशेष छुट हुन्छ क्या त्यहाँ। तिमीहरू आफ्नो नाम लेखेर आफूसँग राख्नु है त, यो हामीलाई दिनु परेन।
यो भाइलाई तिमीलाई पनि दिने, यहाँ फर्स्ट बेन्चको भाइलाई।
र अनि सबै भाइ बहिनीहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु म। अब तपाईँहरू लगभग लगभग कसै कसैले त मलाई चिन्नु पनि हुन्छ होला। अनि मेरो पहिलाको युट्युब च्यानलमा 20,000 जति सब्सक्राइबरहरू थियो। त्यो मोनिटाइज पनि भएको थियो, पैसा पनि आउँथ्यो। त्यो चाहिँ मेरो ब्यान्ड भएको छ। मैले अनि नयाँ युट्युब च्यानल खोलेको छु। त्यसमा तपाईँहरू सबैले सब्सक्राइब गरिदिनु होला अनि आफ्नो साथीहरूलाई पनि सब्सक्राइब गर्न भनिदिनु होला है त। मेरो भिडियो पनि युट्युबमा हाल्छु, तपाईँहरूले हेर्नु होला है त। र तपाईँहरू एसई दिइसकेपछि तपाईँहरू सम्पूर्णले तयारी कक्षाहरूको लागि चाहिँ स्टार प्रा.लि.मा जानु होला है त। अनि त्यहाँ गएर मेरो नाम लिनुभयो भने तपाईँहरूलाई विशेष छुट हुन्छ है त। हजुर, के भन्नुभयो? युट्युब च्यानलको नाम बोस बाजुरा छ, BOSS BAJURA, Boss बाजुरा छ। तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। र तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अब एसई आएको छ, तपाईँहरूले एकदम राम्रोसँग तयारी गर्नु होला। तपाईँहरू सम्पूर्ण एकदम राम्रो अङ्क ल्याएर पास भएर भोलिका दिनमा तपाईँहरू ठुलो मान्छे भएको हामीले देख्न पाऊँ। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। ल, धन्यवाद है त।
परिवारको तर्फबाट धेरै धेरै धन्यवाद, हैन? यसै गरिकन फेरि 8को पनि मोडल 5को मोडल ल्याइदिनु पाइदियो भने झनै हामी अझै आभारी हुन्थ्यौँ।
त्यसको लागि पनि कुरा गरौँला सर।
ठिक छ, ठिक छ।
हुन्छ।